सिडिओलाई र त्यहाँको प्रहरीहरूलाई मैले यहाँबाट के जनताको निर्देशन आदेश दिन्छु भने तुरुन्त गिरफ्तार भएका मानिसहरूलाई त्यो धमलालाई पनि बोलाउने, उनीहरू पनि दुवैजनालाई बोलाएर कसैले पनि सामाजिक सतह बिथोल्ने अभिव्यक्ति गतिविधि गर्न पाइँदैन र गरेको खण्डमा हामी कारवाही गर्छौँ भनेर सम्झाएर पठाइदिने। धरानमा जुन घटना घटेको छ नि, जो चाहिँ धमला बहिनीको चाहिँ उसलाई आक्रमण गर्यो भन्ने अभियोग लगाएर जुन मान्छेहरू समातेको छ नि, त्यो चिजलाई त टुङ्गा लाउनु पऱ्यो। उहाँले त्यत्रो अभिव्यक्ति दिँदा तपाईँहरू उहाँलाई कारवाही गर्नुहुन्न, उहाँलाई समातेर किन यस्तो खालको तथा नाम चाहिँ समाज भाँड्ने चाहिँ अभिव्यक्ति दिन्छ, त्यहाँ धरानका महिलाहरू चाहिँ वेश्यावृत्ति गर्छन् भने त्यो त राम्रो कुरा होइन नि। त्यो त सामाजिक सतह बिथोल्ने अभिव्यक्ति दिने मान्छेलाई चाहिँ उन्मुक्ति दिने, अनि यस्तो बोल्नुहुन्न भनेर चाहिँ सम्झाउन जाने मान्छेलाई समात्यो भने त राम्रो भएन नि साक्षी साहब। हाम्रो धरानको मेयर हर्क साम्पाङ सम्भवतः नेपालको राजनीतिमा अहिलेसम्म भएका मेयरहरूमध्ये अति लोकप्रिय, असाध्यै पृथक ढङ्गले विकास निर्माण गर्ने, जस्तै युरोपियनहरूले पनि यो कुरा मन पराउँछ, सोसियल इन्क्लुजन भन्छ। विकासमा स्थानीय जनताको सहभागिता छैन भन्यो भने त्यो विकास टिक्न सक्दैन। सम्भवतः हर्क साम्पाङको यो पृथक विकासका दृष्टिकोण, जनतालाई साथमा लिएर चाहिँ विकास गर्ने कुराहरू, यी सबै चिजहरूले गर्दा पनि उहाँमाथि आरिसी गर्ने मानिसहरू जन्म भयो। अब विभिन्न दलका के अरे कार्यकर्ताहरू, विभिन्न विचार बोकेका मान्छेहरू, तर अब त्यो कार्यकर्ता भएर उहाँको आलोचना गरे त्यसले विजन ओजन नपाउने भएपछि आफूलाई विभिन्न छद्मवेशमा, कोही पत्रकारको नाउँमा होइन, कोही के का नाउँमा,
धार्मिक अतिवादीको नाउँमा,
धार्मिक अतिवादीको नाउँमा होइन, उहाँलाई चाहिँ एक जमानामा कसैले क्रिस्चियन भनिदियो हेर्नुहोस्, होइन, पास्टर भन्यो।
पास्टर भन्यो नि,
त्यही कारणले उहाँलाई यो अब यसरी चाहिँ विभिन्न भेषमा होइन, उसले के भन्छ खोल ओढेर होइन उहाँको चरित्र हत्या गर्ने जुन षड्यन्त्र भएको छ त्यो चाहिँ एकदम निन्दनीय छ। अब उहाँ कति प्रजातान्त्रिक मान्छे हुनुहुँदो रहेछ भने आफ्ना दुश्मनलाई पनि फोनबाट किन चाहिँ छलफल गर्ने, कार्यालयमा आएर आउनुहोस्, आफ्नो प्रमाणहरू छ भने पेस गर्नुहोस् भनेर उहाँलाई त्यो अफर दिइसकेपछि एउटा पत्रकारको नाताले आउने बित्तिकै त उहाँलाई त गलत हत्यारा नि त, ल बस्नुहोस्, तपाईँको प्रमाण के छ भन्नुहोस् भन्दाखेरि उहाँ चाहिँ आफ्नो प्रमाण पेस गर्नुको सट्टा तथा नाम उहाँलाई अपमान गर्ने चाहिँ गाली शब्द गर्यो। आफ्नो कार्यालयमा कसैलाई बोलाएर होइन, होइन, त्यही त मैले भने, अब मैले धरानको हाम्रो मेयर साहबको चाहिँ कार्यालय मैले हेरेको छु।
त्यो त कार्यालयमा नभएर घरैमा भए पनि
उहाँको शैली यति पारदर्शी, सबैलाई त्यहाँ अगाडि राख्नुहुन्छ, सबैको काम सबैले सुन्ने गरेर टक टक भनिदिनुहुन्छ।
अझ मिडिया पनि राख्नुहुन्छ।
कहाँ त्यो भित्र गोप्य कोठामा लगेर त्यस्तो लेनदेनको कुराहरू छँदै छैन। हेर्नु, म गएँ, मेरो पनि कुरालाई दाइ आउनुहोस्, तपाईँको कुरा के छ भन्नुहोस् भन्यो। अब उहाँको त्यो कार्यव्यस्तता, समयको चापलाई हेरेर मैले उहाँको 3-4 मिनट आफ्नो कुरा राखेँ। म बाहिर स्कुलको बारेमा केही समस्या म राख्न गएको थिएँ, राखेँ, अनि म कोसिस गर्छु समाधान गर्छु भन्नुभयो, फोटो खिचेँ आएँ। अब उहाँ चाहिँ के अरे त्यो धमला भन्ने त्यो बहिनीलाई पनि त्यो अवसर दिएको थियो, आफ्नो कुरा राखिसकेपछि त निस्किनु नि त, ल प्रमाण पेस गर्नुहोस् होइन। उहाँ प्रमाणै चाहिँ पेस भएका मान्छेहरू, अदालतले चाहिँ बलात्कारी ठहर भएका मान्छेहरू जातैका आधारमा उन्मुक्ति प्राप्त भएको छन्। अब हाम्रा यहाँ चाहिँ बिना प्रमाण कसैको चरित्र हत्या गर्दाखेरि त्यहाँका नस्लवादी सिडिओ समथिङ चाहिँ बाहुन सिडिओ रहेछन्, त्यो केटीलाई गिरफ्तार गरेर अथवा प्रश्न गर्नुपर्ने एउटा चाहिँ जनताको प्रतिनिधिमाथि यत्रो किचडा बिना आधारका प्रमाणका, अन्त त्यसो गर्नुको सट्टा होइन, प्रमाण जुटाए त कारवाही त जसले पनि गर्छन्, गर्दैन, सिधो त झन् कारवाही गर्ने निकाय नै हो नागरिकता सम्बन्धी।
अनि त्यो त सिडिओ आफैलाई पनि लाग्यो नि त्यो त, होइन र? नागरिकताको कुरा त
त्यसो गर्नुको सट्टा आज हर्क साम्पाङको माथि जुन प्रकारको उसको चरित्र हत्या गर्न लागे, उसका चाहिँ समर्थकहरूले, त्यहाँका न्यायप्रेमी जनसमुदाय, महिलाहरू आज त्यहाँका चाहिँ यो त त्यो भानुभक्तले भने जस्तै भयो क्या, हाँस्ने नारी वेश्या हुन्छन् भनेर उसको चाहिँ त्यो के अरे वधुशालामा भानुभक्तले लेखेको चाहिँ वधुशालामा चाहिँ वधु शिक्षामा चाहिँ उसले भने जस्तै गरेर आज यत्रो चाहिँ एउटा आधुनिक चाहिँ के अरे यो भनौँ न जमानामा त्यहाँका धरानका महिलाहरूको चरित्र हत्या गर्ने जुन प्रकारको सङ्गीन आरोप लगायो नि, त्यो नराम्रो हो।
गाउँबाट आएको मान्छे देह व्यापार
नराम्रो।
तपाईँ एउटा अभियन्ता भएको नाताले एउटा अधिकार कर्मीको पक्ष भएर बोलिरहनुहुन्छ होइन, गाउँबाट आएको दिदीबहिनीले धरानमा बेसी वृद्धि गर्नेछ भन्ने खालको जुन शब्द सुनियो नि, आफैमा चाहिँ त कतिसम्मको त्यो सही कुरा हो त? एउटा पत्रकार, एउटा सामान्य नागरिकले भने फरक नपर्ला होइन?
त्यही त मैले भने, सिडिओ के हेरेर बस्यो त? आज एउटा सिङ्गो समुदाय, यहाँको न्यायालयहरू, यहाँको प्रशासनिक निकायमा बस्ने मानिसहरू जसले समुदायमा एउटा सद्भाव शान्तलाई कायम राख्नुपर्नेहरूले आज धरानमा एक मिनट म आगो लगाइदिन्छ भन्ने त्यो देवीलाई त्यतिकै छाडा छोड्ने।
अर्को कुरा त्यही पत्रकारले पनि फेरि के भनेको छ भने 7 हेक्टरको भुइँचालो ल्याउनु
अनि अब भएन त्यो धमालाले यहाँका चाहिँ नारीहरू सबैजना माथि पहाडमा गएका सबैजना यिनीहरू वेश्यावृत्ति गरेर जान्छन्। हर्क साम्पाङलाई चाहिँ एउटा चाहिँ के अरे टेम्पो चढाइ ड्राइभर भनेर चाहिँ यत्रो मानिसलाई अपमानजनक, त्यो त अपमानजनक कुरा सार्वजनिक रूपमा मलाई त समात्यो त।
खाँडीको कुरादेखि लिएर
मैले त्यस्तो कसैलाई अपमान पनि गरेको होइन। मैले कैलाली कञ्चनपुरमा थारू आन्दोलनमाथि राज्यले गरेको दमनको विरुद्धमा मैले लेखेको थिएँ। मैले कसै कुनै एउटा व्यक्तिको चरित्र होइन कि नेपालका शासकहरूले त्यहाँका थारू जातिमाथि, थारू आन्दोलनमाथि निर्मम चाहिँ दुर्व्यवहार गरेर त्यसले गरेका 12वटा चाहिँ जघन्य अपराधको बारेमा मैले पर्दाफास गरेको थिएँ। ल यसले सामाजिक सद्भाव बिथोल्यो भने मलाई त 21 दिन त हत्कडे लगाएर राखिदियो।
ए तपाईँलाई?
अब त्यो धमालालाई किन राख्न नसक्ने, जसले मेयरलाई चाहिँ नागरिकता चाहिँ के भन्छ, नागरिकता बेचेर खा, नक्कली नागरिकता दिन्छ भन्न थाल्यो। भएन पहाडबाट चाहिँ धरान आएका सम्पूर्ण चाहिँ महिलाहरू चाहिँ वेश्यावृत्तिमा लागेको भन्यो होइन। उसले त प्रमाण त जुटाउनु पऱ्यो नि होइन।
बिइङ पत्रकार।
तर म के भन्छु भन्दाखेरि यो मेयर हर्क साम्पाङको जुन जनप्रिय लोकप्रिय जुन कामहरू अगाडि बढाइराख्नु भएको छ, यहाँ बालेन शाहले जस्तो प्रहरी लगाएर डन्डा लगाएर मान्छे खेदेर त उसले गरेन नि। बालेन शाह र उसकोमा के भयो भने ऊ पब्लिकलाई साथमा लिएर विकास गर्न चाहन्छन्। बालेन शाह नगर उसले निरङ्कुश ज्ञानले जस्तो नि प्रहरी सेना प्रहरी लगाएर मान्छे पिटेर चाहिँ कानुन कार्यान्वयन गराउने यो खालको चाहिँ कार्यान्वयनले नेपालमा उसले जतिसुकै मान्छे खेदेर चाहिँ के भन्छ फुटपाथ सफा गरोस् न, 24 घन्टा त गर्न सक्दैन। कुनै दिन ऊ स्ल्याग हुन्छ, फेरि चाहिँ यो के भन्छ झार उम्रे जस्तै सब उम्रिन्छ। तर जनतालाई पनि साथमा लिएर यसो गरौँ है, यहाँ यसो गरौँ भनेर एउटा नीति बनाएर एउटा सही व्यवस्थापन गऱ्यो भने जनताले पनि त्यो कुरा बुझ्छ नि त होइन। अब अहिले फुटपाथमा तपाईँको चाहिँ दुईजना मान्छेसँग हिँड्न नसक्ने फुटपाथमा रुख रोपिदिएको छ। त्यो रुख रोपलाई संरक्षण गर्नलाई काँडे तार राखिदिएछ। त्यो काँडे तारले मान्छेको गाला चाहिँ काटिसक्यो, मान्छेको उकारिसक्यो। त्यस कारणले धरानमा मेयर हर्क साम्पाङको जुन एउटा लोकप्रिय शैली असाध्यै मैले भने नि विकासका पनि असाध्यै पृथक नमुना, असाध्यै उच्च स्तरीय नमुना उसले जुन प्रदर्शन गरे त त्योदेखि आजै भएका मानिसहरूले उहाँको चरित्र हत्या गर्नका लागि छद्मवेश, मैले भने नि उसको सक्कली रूप भेटा भने अर्थको अनर्थ लाग्छन्। अनि पत्रकार आज हेर्नुहोस्, एउटा वकिलका नाम भगवती पाण्डेले तामाङ र मगर समुदायमा अपमान गरे समात्यो। त्यसलाई एक पैसा धरोटी रिहा नगरिकन नेपाल बार एसोसिएसनका अध्यक्ष शम्भु थापा जस्तो यस्तो चर्चित अधिवक्ताले त्यो एउटा नस्ले चिन्तनको आधारमा त्यो भगवती पाण्डे भएको नाता त्यसलाई चाहिँ रिहा गर्न, रामबहादुर बमजन रिहा गर्नलाई बहस गर्यो, पैसै दिए पनि गरेन।
हुन्छ किन यस्तो भन्नु त? आदिवासी जनजातिमाथि अथवा यहाँको सीमाङ्कृत अथवा यहाँको दलितमाथि मधेसीहरूमाथि यस्तो हुन्छ चाहिँ किन भन्नु त?
हुन्छन् किन भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। यो नेपालको ऐन कानुन संविधान एउटै धार्मिक जगमा उभिएको छ, त्यो हिन्दू कानुन। हिजो 1910मा जङ्गबहादुरले बनाएको मुल्की ऐनको जगमा नै यो नेपालका कानुन उभिएको छ। त्यस कारणले चाहिँ यो जातीय चाहिँ क्षेत्रीय उसका विरुद्धमा यो कानुनहरू छन्।
फेरि तपाईँहरूले भनेको यो कुरालाई फेरि काट्छ उनीहरूले।
हजुर,
तपाईँहरूले यो जुन कुरा भनिरहनुहुन्छ यो कुरालाई त फेरि हिन्दू पक्षको अभियन्ताहरूले काटेको कुरा देख्छौँ। यहाँ त धर्मनिरपेक्ष आएर बिग्रियो, लोकतन्त्र आएर बिग्रियो, समावेशी आएर बिग्रियो, सङ्घीयता आएर बिग्रियो भनेर उहाँहरूले फेरि काट्नुहुन्छ।
400 सुन्नु त्यही त मैले भन्दैछु त, त्यो बिग्रियो किन भन्दैन, 400 वर्ष यो देशमा शासन गर्ने मानिसहरू जातीय रूपमा त्यो पहाडे बाहुन, धार्मिक रूपमा त्यो हिन्दूवादी, भाषिक रूपमा त्यो पर्वतीय भाषा, गोर्खाली भाषा बोल्ने होइन। अनि हामीले बोलेको चाहिँ नि यो देश बाहुनले मात्र होइनन्, सबै जाति मिलेर चलाउनु पर्छ भन्छु, त्यसले त नमान्ने भइहाल्यो। त्यसो भनेपछि पत्रकार पनि हाम्रो विरोधमा लाग्छन्, किनभने त्यसो भनेपछि पत्रकार महासङ्घमा त भोलि त सधैँ बाहुन चाहिँ पत्रकार महासङ्घको अध्यक्ष हुने ठाउँमा भोलि जनजाति दलित महिला पनि हुने भयो, मधेसी पनि हुने भयो। तपाईँ अहिले नेपालको पत्रकार महासङ्घमा दलित र मधेसी त्यहाँको अध्यक्ष हुने तपाईँ कल्पनै नगर्नुहोस्। बार एसोसिएसनको अध्यक्षहरू अधिकतम चाहिँ उस हुन्छन्, बाहुनहरू हुन्छन् होइन, अथवा अधिकतम सङ्घ संस्थाहरू त्यसरी चाहिँ एउटै चाहिँ जाति समुदायले चाहिँ चलाइराखेका छन्। त यो परिवर्तनले तिनीहरूको चाहिँ 400 वर्षदेखि चले आएको चाहिँ मानव खुसी नै भयो र सैद्धान्तिक रूपले चाहिँ यो यसले नेपालको समृद्धि गर्छ भन्ने उसलाई थाहा पाए तापनि ऊ त्यो मान्दैन। अब मैले चाहिँ तपाईँलाई उदाहरण दिने गर्छु, जस्तै म अस्ट्रेलियामा पुगेको छु होइन, अस्ट्रेलिया भनेको सङ्घीय देश हो। म अमेरिकामा पुगेको छु, सङ्घीय देश हो। म बेल्जियममा पुगेको छु, सङ्घीय देश हो। त्यहाँ बाहुनहरू टन्न छन्। त्यहाँ बस्ने बाहुनहरूले मजाले चाहिँ आफैले गोरुको मासु, गाईको मासुको बिफ स्टिक भन्छ त्यो, एउटा चाहिँ मासु यसरी पोलेर बेच्ने पसल खोलेको छ, मजाले खान्छ। अनि मैले भन्छु तपाईँहरूले यो कुरा चाहिँ लेखिदिनुहोस् न हो, गाई गोरुको मासु खाँदा केही हुन्न, राम्रो हुन्छ भनेर मैले कहाँ दाइ हामीले त्यो लेखेर हामीलाई मार्छ नि भन्छ। कति चेतनशील रहेछ भन्नुहोस् न होइन। अर्काको देशमा ऊ खाइरहेछ, बेचिरहेछ, भएर उसको होटलमा त मलाई लगेर खुवायो, दाइ आउनुहोस्, तपाईँ यस्तो राम्रो कुरा गर्ने मान्छे, आज हामी ट्रिट गर्छौँ तपाईँलाई भन्नुभयो।
बेचिराखेको छ,
6-7 जना बाहुन केटाले मलाई लिएर गयो, कहाँ म त गएँ, के खुवाउला भनेको त भरे त बिबिस्टिक खोलाएछ। आज म त शेर्पा मान्छे, रगत म देख्न सक्दिनँ, त्यही कारण मैले चाहिँ फुल कुक भनेको मजाले चाहिँ पकाऊ है भाइ भनेर चाहिँ पाकेँ। उनीहरू त हाफ कुक भनेको त्यो काट्दा पनि त्यो रगतको नै चिरचिर आउने खालको त्यस्तो मासु खाँदो रहेछ। अब अस्ट्रेलियामा सङ्घीय सरकार क्यानबेरा भन्ने ठाउँमा कुनामा लुकाएको छ। अब सिडनी लगायत अन्य चाहिँ प्रादेशिक मुख्यमन्त्रीहरू एकदम पावरफुल हुन्छ र त्यहाँ आदिवासी जनजातिका अधिकारहरू एकदम चाहिँ सुनिश्चित गरेको छ। यसको बारेमा त्यहाँको बाहुनहरूले बोलिदियो भने त यति अब क्रान्तिकारी भनेको माओवादीको कार्यकर्ता छ, त्यहाँ विप्लवको पनि कार्यकर्ता होला, त्यही पनि बोल्न आउँछन्। त्यही कारणले हामीले के भन्छौँ भने यो राज्यमा 400 वर्षदेखि भाषिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले, जातीय रूपले उत्पीडित जातीय समुदायहरूलाई नेपालको राज्य निर्माणको मूलधारमा सहभागी नगरुन्जेलसम्म यो देश समृद्धशाली बन्न सक्दैन। किन भन्दाखेरि नेपालमा उत्पीडित जाति आदिवासी र क्षेत्रीय उत्पीडनमा परेका मधेसीहरूको सङ्ख्या जोड्ने हो भने 3 करोड मध्येमा झन्डै झन्डैले 2 करोड ती जाति समुदाय पर्छन्। आज दलित जोड्ने भने कहाँ पुग्छन् होइन? आज महिलाहरू जोड्ने भने कहाँ पुग्छन् भन्नुहोस् न। आज लैङ्गिक रूपले उत्पीडित चाहिँ 51% महिलालाई होइन, अनि 8-10% दलितलाई, 14% प्रतिशत सङ्ख्या भएका चाहिँ जाति समुदाय र 36% भएका आदिवासीहरूलाई अलग राखेर यो राज्य निर्माण गर्छु भनेर कसैले कल्पना गर्छ भने त्यो राज्य जहिले पनि अधुरो र अपुरो हुन्छ। र हर्क साम्पाङ त्यसको विरुद्धमा आज राज्य निर्माणमा कुनै एउटा शासक व्यक्ति मात्र होइनन्, सिङ्गो त्यो विकासले प्रभावित पर्ने जाति समुदायलाई नै अगाडि लिएर बढ्नुपर्छ भन्ने एउटा नयाँ मोडलको आधारमा चाहिँ अगाडि बढ्दाखेरि उसको विरुद्धमा यति लाग्नुको पछाडि के हो कारण भन्दाखेरि यसले अन्ततोगत 400 वर्षदेखि उसले पाएको त्यो शक्ति उसको मुठीबाट खोसिने भयो। अनि त्यसै त हुन्न भन्यो भने त मिल्दैन। अनि उसको चरित्र हत्या गरेर मलाई भन्नुहोस् न, डलरे भन्छन्, क्रिस्चियन भन्छन्, पास्टर भन्छन् होइन।
पास्टर भन्छन्,
जबकि म आफ्नो घर बेचेर आन्दोलन गरिरहेको छु, म आफ्नो विदेशमा म मास्टरी काम गरेर कमाएका झन् करोडौँ सम्पत्ति बेचेर म आन्दोलन गरिरहेको छु। अनि मैले डलर पाउने भए मैले त्यो सम्पत्ति किन बेच्नु पर्थ्यो? मैले अहिले पनि ब्याङ्कबाट चाहिँ 1.5 करोड रुपियाँ दाम लिएर म आफ्नो जीवन धानिरहेको छु होइन। प्रमाण छ त, डलर खाएको प्रमाण देखाउनु पऱ्यो नि त। क्रिस्चियन भन्छन्, हो, म अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदायमा क्रिस्चियनको चाहिँ प्रोग्राममा जान्छु, मुस्लिमको ईदमा जान्छु, किराँतीहरूको चाहिँ के अरे साकेलामा जान्छु होइन होइन। त्यही कारणले यो देशमा जातिहरूको आधारमा उन्मुक्ति प्राप्त गर्ने इतिहास तपाईँलाई थाहा छ। राणा विरुद्धमा बोल्ने टङ्कप्रसाद आचार्य चाहिँ बाहुन भएको कारण बाहुन मारे पाप हुन्छ लाग्छ भनेर उसलाई नमारिकन अथवा मृत्युदण्ड नदिकन उसले के गर्यो, चारपट्टि मुढो लिएर काठमाडौँ कटायो।
त्यो त नाटक थियो मात्र भन्छन् फेरि कसैले।
त्यही त मैले कमसेकम सार्वजनिक रूपमा त मुढोले नि नाटकै भयो। तर त्यही टङ्कप्रसाद आचार्य पछि आएर के भयो, नेपालको प्रधानमन्त्री।
प्रधानमन्त्री
अनि त्यो अवसर चाहिँ दशरथचन्द्र धर्मभक्त माथेमालाई दिए त दिएन, गङ्गालाललाई दिएन।
गङ्गालाल श्रेष्ठ।
समातेको भोलिपल्ट झुन्डाइदियो। अहिले वर्तमान अथवा संविधान सन्दीप लामिछाने बलात्कार हो भयो भनेर चाहिँ जिल्ला अदालतले फैसला गरेपछि होइन उसलाई चाहिँ आज आन्दोलन गर्ने, हेर्नुहोस् एउटा बलात्कारीले मुक्ति प्राप्त गर्नुपर्छ भनेर यता न्यायालयमा मुद्दा विचार दिन्छ, बाहिर आन्दोलन गर्ने, अर्काको देशले भिसा दिएन आन्दोलन गर्ने, कस्तो नष्ट चिन्तन बोकेर चाहिँ मान्छेहरू हिँडिरहेको छ भन्नुहोस्।
होइन, यो देश चाहिँ कता गइराखेको छ, यो यस्तो यो के भइराखेको छ?
मैले भने यो देश 400 वर्षदेखि जुन प्रकारले यो देश चलि आइराखेको छ त्यसको परिवर्तनको लागि हामी उत्पीडित जाति समुदायहरू लागिरहेका छौँ
त्यो क्रम भङ्ग गर्न।
र त्यो क्रमभङ्गताको लागि हामी लागिरहेका छौँ। यो क्रमभङ्गता हुनु भनेको मतलब हामी चाहिँ शक्तिविहीन हुन्छौँ, यसलाई कुनै पनि हालतमा दिनुहुन्न भनेर यहाँका नष्ट चिन्तन भएका पत्रकारहरू, यहाँका नष्ट चिन्तन भएका न्यायालयहरू, यहाँका नष्ट चिन्तन भएका मन्त्रीहरू, यहाँका नष्ट चिन्तन भएका कर्मचारीहरू यसलाई चाहिँ थाम्नको लागि नौरानदेखिको बल लिएर चाहिँ लागिरहेछ।
अब हर्क साम्पाङकै कुरामा आउँ होइन, अहिलेको यो वर्तमान जुन परिस्थिति तपाईँले देख्नुभएको छ, जुन पत्रकारको विषयकाण्ड आइसकेपछिबाट त्यहाँ पक्ष विपक्ष भयो। विशेष गरेर दिदीबहिनीहरूलाई चाहिँ कतिजना दिदीबहिनी अथवा दिदीबहिनी नभएर दाजुभाइसँग मैले कुरा गर्दाखेरि चाहिँ यो सानो कुरा तपाईँहरूले किन यसलाई ठुलो बनाउने भन्ने खालको मैले कुराकानी गरेको थिएँ। तपाईँ सूचनाको निम्ति यो कुरा मैले गरेँ ब्याकग्राउन्डमा होइन। के भने होइन, पहाडबाट आएको दिदीबहिनीले देह व्यापार गर्छ भनेपछि त कति दिदीबहिनीको दाजुभाइ उहाँ श्रीमानहरू विदेशमा छ, श्रीमतीलाई शङ्का गर्ने भयो। कतिजनाको चाहिँ के भन्छ बुढीहरू छ काममा जान्छ अथवा छोरीचेली काममा जान्छ, त्यहीँ पनि शङ्का गर्ने भयो। त्यहाँको मान्छेले गर्लफ्रेन्ड बोयफ्रेन्डमा शङ्का गर्ने भयो, बुहारीमाथि शङ्का पैदा हुने भयो, अथवा त्यहाँको समग्र नारीहरूमाथि हेर्ने दृष्टिकोणमा त पुरुषहरूको दृष्टिकोण त परिवर्तन आउने भयो। त्यही माथि त पुरुषले हेर्ने दृष्टिकोण फरक छ नेपाली समाजमा पितृवादी सत्ताको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यो त कहाँ सानो कुरा हो, यो त ठुलो कुरा हो। यहाँ त यसले त धेरै कुराको असर गर्छ। हेर्नुहोस्, तपाईँले नसोचेको तर मान्छेलाई एकदमै धेरै कुराको शङ्का उत्पन्न गरेको छ भन्ने कुरा भएको छ क्या।
त्यही त
किन यस्तो कुरालाई किन सिरियस लिने त्यस्तो सरकार?
अनि मैले त्यही भने सिडिओले त्यहाँको जिल्ला प्रशासन कार्यालयले त्यहाँको चर्चलाई बन्द गरेर कृष्ण मन्दिर खुला गर्ने आदेश दियो। मैले सिडिओलाई भने बहुधार्मिक समुदायमा तपाईँले यसै एकपक्षीय निर्णय गर्यो भने धार्मिक युद्ध निम्त हुन्छ, सिडिओ साहब तपाईँ नगर्नुहोस् भने। होइन दाइ, यहाँ अहिले यो के अरे त्यो हुन्छ नि के अरे भोलिबम चल्दैछ, त्यो पानी चाहिँ खनाउन मान्छे माथि जान्छ, यहाँ अगाडि चर्च देख्यो भने चाहिँ यिनीहरू ढुङ्गा मुढा गर्छ भन्छ।
बोलबम
ढुङ्गा मुढा गर्दा प्रहरी राख्नु पऱ्यो तपाईँले। अब भोलि चाहिँ क्रिसमसको दिन आउला अरे कृष्ण मन्दिर बन्द गरेर गर्छ। त्यही कारण त्यो धरानकोमा भएका महिलाहरूको चरित्रमाथि जुन प्रकारको जघन्य
अभियोग लाग्यो,
अभियोग लाउने काम त्यो धमलाले गरेको छ, त्यो आफै एउटा नारी हो, आफ्नो चरित्रमाथि धब्बा फाल्ने काम गरेको छ।
त्यही त
त्यो कुनै हालतमा मैले भने नि त्यो सिडिओले त्यसलाई नसमातिकन स्पष्टीकरण नलिदिकन यस्तो बोल्नु हुँदैन भनेर प्रतिकारमा उत्रने आन्दोलनकारीहरूलाई समातेर समातेको एकै दिनमा के चाहिँ अपराध गरेको थियो?
त्यही त म्याद थप
पहेँलो लुगा लगाएर, थुनुवाको लुगा लगाएर सन्दीप लामिछाने चाहिँ के अरे जेलमा आउँदाखेरि थुनुवाको लुगा लगाएर आएको थियो? आएको थियो? मलाई भन्नु पऱ्यो नि। त्यही कारण यो मैले राज्य सत्ता मैले सबै संयन्त्रहरू त्यो न्यायालयका न्यायाधीशदेखि लिएर जिल्ला यो प्रशासन चलाउने कर्मचारीदेखि लिएर यिनीहरूमा एउटा यस्तो डरलाग्दो बिखालु चिन्तन छ, त्यो हो आफ्नो नसाको चिन्तन। यो धमलालाई मैले थुन्यो भने बर्बादै हुन्छ होइन। आज थुन्नेहरू त त्यहाँ त पूर्ण सैन्य र दाहाल त थिएन होला नि, नेरो थिएन, ती सबैजना को थिए भन्दा आदिवासी जनजातिको चेलीहरू छ होइन।
होइन, नथुने पनि समन्वय गर्न सक्थ्यो नि त।
मैले त्यही त भन्दैछु त, जब पीडितले म माथि पीडा भयो भनेर आफ्नो वेदना प्रतिवाद गर्नको लागि लोकतान्त्रिक प्रजातन्त्रमा त आन्दोलन गर्छ गर्दैन? हिजो ज्ञानेन्द्र ढुङ्गा हानेको होइन मान्छेले?
त्यही त, यो त संविधानले ग्यारेन्टी गरेको छ नि त,
त्यही त, लोकतन्त्रमा आफूमाथि लगाउने आरोप प्रत्यारोप पीडाको चाहिँ प्रतिरोध गर्न पाइन्छ र त्यो एउटा प्रतिरोध थियो। कालो मोसो दल्ने, जुत्ताको माला लगाइदिने, समातेर केरकार गर्ने,
समातेर केरकार गर्ने होइन, ऊमाथि हातपात गर्ने, भौतिक क्षति गर्नु पो भएन त।
अब अङ्गभङ्ग भइदियो भने त भन्नु पर्यो, क्षतिपूर्ति त्यही ढङ्गले दिने हो।
त्यो चाहिँ गर्नु भएन।
तर त्यसो गर्नुको सट्टा त्यो जो मान्छे यसको विवादको सुरुवात हो त्यो भनेको धमला, उसलाई ल्याएर सिडिओले तपाईँ मेयर साहबमाथि यस्तो अपमानजनक दुर्व्यवहार किन गर्नुभयो, बिना प्रमाण मान्छेलाई किन चरित्र हत्या गर्नुभयो भनेर केरकार गरेर तपाईँ यस्तो काम नगर्नु भनेर सम्झाउनु पर्नेमा आजै सिडिओले चाहिँ अब न्याय शान्ति स्थापना समाजमा सद्भाव बिथोल्न नदिने सिडिओ यसका बारेमा मौन समर्थन उसलाई चाहिँ धमलाले दिइसकेपछि त
जनता त आन्दोलन गर्ने भयो
जनता त आन्दोलित हुने हो। आन्दोलनको रूप भनेको त्यही हो, जो सम्बन्धित मान्छे छ उसलाई घेर्ने हो। हामीलाई तोडेन, पहिचान विरोधीको चाहिँ के अरे घर तोडेन, पहिचान विरोधीको गाडी तोडेन, पहिचान विरोधीको गालामा मोसो दलेन। त्यो लोकतान्त्रिक प्रजातन्त्रले दिएको अधिकार। हिजो चाहिँ ज्ञानेन्द्रको चाहिँ गाडीमा ढुङ्गा हानेको छ, पारसको गाडीमा ढुङ्गा हानेको छ गणतन्त्र विरोधी भनेर। त्यही कारण त्यस जनताको आफ्नो अभिव्यक्ति दिन सक्ने अथवा आफ्नो असहमति चाहिँ जनाउन सक्ने यो लोकतान्त्रिक प्रक्रियालाई एउटा चाहिँ
अथवा म माथि अपमान भयो भन्नु त पायो नि त,
भन्न त पायो नि त, पायो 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 पायो,
तर त्यही पनि दिएन, नदिएको जस्तो अवस्था आयो नि त,
दिने नदिने कुरा छोड्नुहोस् न, गिरफ्तार गरेर थुनिदियो भन्नुहोस् न। अब
थुन्यो होइन। अब जस्तो अब त्यो बीपी हस्पिटलमा जो अहिले आएको जुन भिडियो छ, 1 मिनट चान्चुन 49 मिनटको 2 मिनट वरिपरिको एउटा भिडियो छ। त्यो भिडियोमा चाहिँ के देखिन्छ भन्दाखेरि राम्ररी मैले 3-4 चोटि 7 चोटि पनि त्यो भिडियो हेरेँ। त्यो भिडियोमा चाहिँ त्यो बहिनीलाई समातेको देखिन्छ, त्यहाँ अपमान गरेको अथवा थुकेको कुटेको कुनै कुरा देखिँदैन। त्यही भिडियोको आधारमा चाहिँ समातेर अभद्र व्यवहारमा चाहिँ त्यो 5जना दिदीबहिनीलाई लगायत अरूलाई पनि सँगसँगै के भएको छ तपाईँलाई जानकारी होस् भने चाहिँ अरू हर्क साम्पाङको जो समर्थकहरू छ, जो आन्दोलन गरेको छ, ती दाजुभाइहरूलाई पनि प्रहरीले धरपकड गरेर ती दाजुभाइ पनि भागरी भाग छ भनेर जानकारी आएको छ हामीलाई होइन। किन यो गरिराखेको छ राज्यले?
होइन, मैले सुन्नुहोस्, मलाई आवश्यक परे म सिडिओलाई फोन गर्छु।
यो त मुठभेडतर्फ जाँदैछ नि त समाजमा फेरि मान्छे
मैले सिडिओलाई त्यहाँ सुनसरीको सिडिओलाई हिजो धार्मिक द्वन्द्व हुँदा पनि मैले फोन गरेको छु, अहिले पनि म फोन गर्छु। सिडिओलाई मैले भन्छु, तिमीहरूले हिजो जाने के अरे कैलाली कञ्चनपुरमा पनि सिडिओ र त्यहाँको एसएसपीको कारण नै त्यो द्वन्द्व भएको।
एसएसपीको
यस्ता घटनालाई समयमा व्यवस्थापन गर्छ। जस्तै यहाँ भगवती पाण्डेको घटना पनि सिडिओकै कारण भयो। 24 घन्टा तैनाती बस्नुपर्ने सिडिओ प्रहरीहरूले जब एकपक्षीय रूपमा आफ्ना गतिविधि कारबाहीलाई अगाडि बढाउँछन्, त्यसको प्रतिरोधमा जनता उत्रिन्छ। मैले त्यसले
फेरि समाजमा मनमुटाव, समाज भाँडिने पनि भयो नि। त्यो धमला त्यहीँ बस्ने मान्छे हो नि त होइन।
समय हो त्यो त सामाजिक सद्भाव बिथोल्ने यदि अभिव्यक्ति जुनसुकै जाति समुदायबाट हुन्छन् भने त्यसको विरुद्धमा सिडिओ र प्रहरीले कारवाही गर्नु पर्यो। आज त्यो धमलालाई त्यही समयमा ए नानी तिमीले किन यस्तो बोलेको, तिमी पत्रकार भएर भनिदिएको भए यो घटना, अब यो घटना अहिले पनि केही बिग्रेको छैन। जसलाई समातेको छ सिडिओ कार्यालयमा नै कुरा गर्न मिल्छ, उनीहरूलाई निशर्त अब उपरान्त के भएको भन्ने कुरा दुवै पक्षसँग बुझेर सहमतिमा टुङ्गाइदियो भने समस्या सल्ट्यो। Stitch in time on time save nine. समयमा लगाएको एउटा टाँकाले 9वटा टाँकालाई जोगाउँछ अरे के। हाम्रो लुगा पाल पऱ्यो भने समयमा एक टाँका स्वाट्ट लगाइदियो भने त्यो फर्दर च्यात्दैन। तर त्यसलाई नसिलाएर राख्यो त्यो त भङ त के हुन्छ, ठुल्ठुलो हुँदै जान्छ, भोलि लुगा फाल्नुपर्ने अवस्था आउँछ। त्यही कारणले त्यहाँको सिडिओलाई र त्यहाँको प्रहरीहरूलाई मैले यहाँबाट के जनताको निर्देशन आदेश दिन्छु भने तुरुन्त गिरफ्तार भएका मानिसहरूलाई त्यो धमलालाई पनि बोलाउने, उनीहरू पनि दुवैजनालाई बोलाएर कसैले पनि सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्ति गतिविधि गर्न पाइँदैन र गरेको खण्डमा हामी कारवाही गर्छौँ भनेर सम्झाएर पठाइदिने।
क्यान्सर रोग पनि त्यही हो त।
त्यसपछि धमलाले यो चाहिँदो नचाहिँदो पत्रकारको के अरे भेष लगाएर चाहिँदो नचाहिँदो अन्तर्वार्ता र अभिव्यक्तिहरू फेसबुकमा पोस्ट नगर्ने।
कि प्रमाण हुनु पर्यो, कि तर्क हुनु पर्यो, हैन, तथ्य हुनु पर्यो।
तथ्य हुनु पर्यो।
कसैको एउटा व्यक्तिगत अभिव्यक्तिलाई वस्तुगत भनेर मान्ने अहिलेको जमाना छैन, हैन। अब म लेख्छु, म बोल्छु, तर म कुनै आफ्नो व्यक्तिगत भावना होइन, सिङ्गो त्यो घटनाको बारेमा अध्ययन अनुसन्धान गरेर त्यसका प्रमाणहरू जुटाएर प्रमाणको आधारमा बोल्ने हो। प्रमाण भनेको के हो भन्दाखेरि 1 र 2 3 हुन्छ भनेपछि कुन चाहिँ माइकालालले भन्छ हुँदैन भनेर, ए अङ्काजीले भनेर 1 र 2 3 हुन्छ भन्न सक्छ? 1 र 2 त 3 नै हुन्छ। त्यो त तर्क दिएर आफ्नो अभिव्यक्ति राख्नको लागि आह्वान गर्नुपर्छ,
अब यो जुन अहिले यो घटना इन्केस अब तपाईँले जसरी भन्नुभएको छ होइन, त्यहाँको प्रशासनले समन्वय गर्नुपर्छ र यो घटनालाई चाहिँ चाँडोभन्दा चाँडो निराकरण गर्नुपर्छ, मिलाउनुपर्छ र एकदमै समाजको जुन वातावरण छ त्यो चाहिँ शान्तिपूर्ण रूपमा जान्छ भनेर।
मिलाउनुपर्छ।
इन्केस त्यो नगरेको खण्डमा, प्रहरीले यसरी नै धरपकड गरेको खण्डमा, सिडिओले नसुनेको खण्डमा होइन, अथवा त्यहाँ समन्वय नगरेको खण्डमा के होला त्यो स्थिति? तपाईँहरू के गर्नुहुन्छ?
होइन, मैले भन्छु अब हामीले पनि कानुन प्रयोग गर्नुपर्छ। त्यो रञ्जिता धमलाको विरुद्धमा मेयर साहब र त्यहाँका नारी साथीहरूले अथवा महिला साथीहरूले आफूमाथि लगाएको अपमानजनक जुन दुर्व्यवहारको विरुद्धमा सिडिओमा निवेदन दिने
निवेदन दिएको छ, कारबाही भएन भन्ने त छ।
भएन, त्यहाँबाट गर्छौँ त हामी। एउटालाई काखा एउटालाई पाखा गरेर भने सिडिओ पनि बाँकी राख्दैन हामी। मुख्यमन्त्री त बाँकी राखेन, सिडिओ कुन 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 ढ्याङको मुला हो बाँकी राख्नुपर्ने हामीले, होइन? मैले भनेको छु न्याय कानुन सम्पादन गर्ने निकायलाई पक्षपातीपूर्ण व्यवहार गर्छ भने त्यसको विरुद्धमा अहिलेको जमानामा प्रतिकार हो, प्रतिरोध हो, विद्रोह हो। त्यही कारण म सिडिओलाई भन्न चाहन्छु, पहिलो नम्बर 1 हाम्रो साथीले भन्नु, जिल्ला अदालतमा पनि सिडिओमा पनि त्यो धमलाको विरुद्धमा जसले चरित्र हत्या गरेको छ, होइन, अपमानजनक चाहिँ दुर्व्यवहार गरेको छ, त्यसको विरुद्धमा पुरा त्यो भिडियो क्लिप राखेर निवेदन दिने। जसरी हाम्रा महिलाहरूलाई थुनेर राखेका छन् उसलाई पनि अनुसन्धानको दायरामा ल्याएर थुनेर छलफल गर्छ, त्यो न्यायिक हो। उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ नि भगवती पाण्डेलाई जस्तै बाहिर डुलेर हिँड्न दिने अनि उसको विरुद्धमा बोल्ने मानिसहरूलाई चाहिँ अनुसन्धानका नाउँमा जेल कोच्ने काम गर्यो भने त्यो सुहाउँदैन सिडिओ साहब। यो काम तपाईँले मैले भनेको छु, हप्ता 10 दिन तपाईँलाई अब चाहिँ म्याद थप गरेको छ, म्याद थपेपछि त्यो सिद्धाउने कानुनी प्रक्रिया हो, त्यसलाई अदालतमा भन्दा पनि त्यो आफ्नै चाहिँ सिडिओ कार्यालयमा नै यो मुद्दा छलफल गरेर सहमतिमा टुङ्गो लाउनका लागि मैले अनुरोध गर्छु। अन्यथा यसले धरानमा पटक पटक जातीय द्वन्द्व निम्त्याउने काम भइराखेको छ। यो चाहिँ विशेष यस्तो काम चाहिँ त्यहाँका जिल्ला प्रशासन, त्यहाँका प्रहरी र त्यहाँका न्यायालयबाट नै भइरहेछ।
अब दाइ अन्तिममा एउटा प्रश्न के भएको छ भन्दाखेरि राज्यदेखि लिएर अरू पनि यो अपुष्ट कुरा हो, तर पनि तपाईँलाई मैले प्रश्न सोध्न चाहेँ। राज्य पनि मिलेको छ, त्यहाँको अरू अतिवादी पनि मिलेको छन्, अरू राजनीतिक दल जस्तो छद्मवेशी तपाईँले भन्नुभयो, तपाईँकै शब्दलाई बोरो गरेर भन्दाखेरि ती तत्त्वहरू मिलेर चाहिँ धरानलाई अशान्ति गराउने र हर्क साम्पाङको जुन काम छ त्यो कामलाई चाहिँ असफल बनाउने, बदनामी गराउने भन्ने खालको योजनाबद्ध तरिकाले मिसन साइड अथवा षड्यन्त्र तानाबोना जालझेल गरेर यो सबै काम भइराखेको छ भनेर कति मान्छेले भनिराखेको छन् क्या,
सही कुरा मैले भन्छु अहिले होइन, मैले यो धेरै पटक मैले भनिसकेको छु।
यसको बारेमा के छ?
नेपालमा अहिले 17,000 शहीदहरूले को सपनाले कोरेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई को विरुद्धमा लागेका अति हिन्दूवादी र अति राजावादीहरू सामाजिक सद्भाव बिथोलेर राजनीतिक अस्थिरता पैदा गरेर अनि धमिलो पानीमा माछा मार्ने भने जस्तै त्यसपछि समाज भाँडिसकेपछि अनि त्यहाँ अशान्ति मचाएपछि अनि अब यो देशमा चाहिँ राजा चाहिन्छ, राजा आऊ देश बचाऊ, यो नारा लेखेर छर्ने काम गरेका छ। अब ती अतिवादी भारत अमेरिकन एम्बेसीले भनिसक्यो नि त, भारतले दिएको भारू खाएर यो नेपालमा हिन्दू राज्य चाहिन्छ र हिन्दू राजा चाहिन्छ भन्ने विभिन्न राजनीतिक दलभित्रका अतिवादी विचार भएका मानिसहरूलाई पनि चेतावनी दिन चाहन्छु। 17,000 शहीदले कोरेको यो संविधानमाथि यदि कसैले यस्तो खालको अकल्पनीय काम गर्छ भन्यो भने त्यसको प्रतिरोध इँटको जवाफ पत्थरले दिन्छ भन्यो भने हामी पत्थर फाल्न तयारी छौँ। पत्थर होइनन्, हतियार उठाउनु पर्यो भने हामी उठाउन तयार छौँ। किनभने हिजो अन्तरिम संविधानमा धर्मनिरपेक्षलाई हटाउने भन्ने जुन कुरा हामीले सुन्दाखेरि 3 घन्टामा हामीले 65,000 मान्छे नयाँ बानेश्वरमा उतारेको हामीसँग रेकर्ड छ। त्यसकारण धर्म जस्तो संवेदनशील विषयमा गणतन्त्र सङ्घीयता भनेको यहाँको उत्पीडित जाति समुदायलाई मागेको हो। यसको विरुद्धमा ल राजेन्द्र लिङ्गदेन बोल त हिजो पो प्रचण्ड कमजोर भयो। राजेन्द्र लिङ्गदेनलाई चलाउँदा, रविलाई चलाउँदा, बालेनलाई चलाउँदा आफ्नो चाहिँ कुर्सी हल्लिने भयो। अब अहिलेको एमाले र काङ्ग्रेसको गठबन्धन सरकार त तपाईँको चाहिँ 2/3 मेजोरिटी पुर्याउन सक्ने क्षमता। ल अब गणतन्त्रको विरुद्ध, संहिताको विरुद्धमा म चेतावनी दिन्छु, राजावादीहरू बोलिएर त, रवि लामिछाने बोलिएर त काङ्ग्रेसको गृहमन्त्रीले हतकडी ल्याएर नक्खु जेलमा चाहिँ पुर्याउने काम नपरोस्, पुर्याउनु नपरोस्। हो, प्रचण्ड एउटा चाहिँ शक्तिशाली पहिचानवादी गणतन्त्रवादी नेता हो, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हो। तर उहाँको राजनीतिक अवस्था यस्तो भएको, उहाँको गठबन्धन यस्तो भयो कि कसैमाथि चाहिँ नि कारवाही गर्ने चाहिँ क्षमतै उहाँले राख्न सक्नुभयो, किनभने त्यो राख्ने बित्तिकै आफ्नै कुर्सी हल्लिनु भयो। हेर्नुहोस्, उहाँ चाहिँ जाँदा पनि त्यही भन्नुभयो नि त, कसैमाथि कारवाही गर्नु खोज्दाखेरि मेरो कुर्सी हल्लियो, मेरो सत्ता, मेरो सरकारै विघटन भयो भन्नुभएको छ। तर अब काङ्ग्रेस एमाले त्यो भन्ने आधार त छैन। नेपालमा अहिलेसम्म बनेको कोलिजन गभर्मेन्टमा सबभन्दा शक्तिशाली कोलिजन भनेको यही हो। किन अहिले ओलीजीको नेतृत्वमा भएको गठबन्धन सरकारमा 275 सदनको झन्डै झन्डैले चाहिँ 2/3 मेजोरिटी उसँग छ। अब उसले कोसँग डराउनु पर्छ भन्नुहोस्? उसले रवि समात्दा डराउनु पर्दैन, उसले राजेन्द्र लिङ्गदेन समात्दा डराउनु पर्दैन, उसले चाहिँ ज्ञानेन्द्र शाही समात्दा डराउनु पर्दैन। इभन चाहिँ जातीय चाहिँ के अरे द्वन्द्व फैलाउन सहयोग गर्ने सिडिओहरू समातेर थुन्न चाहिँ सिडिओलाई कारवाही गर्नु पऱ्यो नि। अहिलेको गृहमन्त्री चाहिँ हाम्रो काङ्ग्रेसको को भन्नुहोस् त?
रमेश लेखक
हो, उहाँ पनि एउटा चाहिँ क्रान्तिकारी युवा नै हुनुहुन्छ। त्यहाँको सिडिओलाई भन्नु पर्यो, तिमीले त्यहाँको समस्या समाधान गरेर भोलि जातीय द्वन्द्व चाहिँ निम्त्यो भने तिमीलाई गृह मन्त्रालयमा तानिन्छ त भन्नु पऱ्यो नि। कैलाली कञ्चनपुर घटना घटेको भोलिपल्ट सिडिओ र चाहिँ त्यहाँको एसएसबी दुईलाई चाहिँ यहाँ गृह मन्त्रालयमा ताने कि तानेन? सिडिओमाथि गरिने विभागीय कारवाही चाहिँ उसलाई जिल्लाबाट हटाएर त्यहाँ अर्को चाहिँ सिडिओ पठाइन्छ। त्यही कारणले मैले भन्छु अहिले पनि आगो सल्किसकेको छैन, होइन? आज तिमीले 7 जना जो समातेका छन्, मैले सोध्दा 7 जना हो कि कतिजना छ अहिले? 7 जनालाई सबभन्दा राम्रो त्यही त, कसैलाई पनि मैले अब यो माथि थप धरपकड गऱ्यो भने त च्याप्टर क्लोज भयो।
7जना अरूलाई पनि धरपकड गरिँदैछ भन्दैछु
धरपकड होइन, पक्रेकोलाई पनि छोड्न पर्यो र उसलाई छोड्नुभन्दा अगाडि त्यो धमलालाई पनि समातेर ल्याएर सिडिओ कार्यालयमा गएर दुइटाको बिचमा बहस छलफल गराउने र अब उपरान्त दुवैले यस्तो अभिव्यक्ति दिने नगर्ने भन्ने एउटा सहमतिको आधारमा मिलपत्र गरेर पठाइदियो भने सुनमा सुगन्ध भयो।
दुवै पक्षले।
तर आजै थप मान्छे पक्ड्ने, धमलालाई एकदम आरामले चाहिँ सामाजिक सञ्जालमा आफ्ना चाहिँ यस्तै घृणित अभिव्यक्ति दिन लगाइराख्ने, अनि यता चाहिँ के अरे चाहिँ भन्छ आन्दोलनकारीहरूलाई गिरफ्तार गर्यो भने त्यसले धरानमा अशान्ति मचाउँछन्। त्यो अशान्तिको पहिलो शिकार सिडिओ नै हुन्छ, सिडिओ नै हुन्छ। मैले भनिदिएको छु धेरै ठाउँमा हो।
भनेपछि यसलाई गम्भीर रूपमा त्यहाँको सिडिओ र एसएसपीहरूले लिनु पर्यो।
कञ्चनपुरको घटनामा अशान्ति मचाउने एसएसपीले जसरी चाहिँ के भन्छ मृत्यु चाहिँ वरण गर्नु पर्यो नि, होइन? हिजो जनआन्दोलनलाई सही ढङ्गले नबुझ्दा त कतिवटा सिडिओ र कतिवटा चाहिँ के अरे हाकिमहरूले त मृत्युवरण गर्यो नि त, सेनापतिहरूले। त्यही कारणले जनताद्वारा आएका आन्दोलनहरूलाई त्यसको मर्म बुझ्नुपर्छ। त्यो मर्म अनुसार चाहिँ नि राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसलाई समातेर मलाई त्यो दबाउँछु, पञ्चायतकालीन सोच राखेर दबाउँछु भन्यो भने त्यो 1000 भोल्टको करेन्टलाई समात्छु भनेर गयो भने त्यो करेन्टले तपाईँलाई ध्वस्त बनाउँछ, तर करेन्ट बन्द हुँदैन।
म गरिदिन्छु, तपाईँ चाह्यो भने मै गरिदिन्छु अहिले।
ओके ओके,
म एकचोटि सुनसरीको सिधा फोन गर्नु कुन ठुलो कुरा पो र।
हुन्छ।
सिधै साहब नमस्कार हजुर, म अङ्काजी बोल्दैछु काठमाडौँबाट हजुर।
ए नमस्कार हजुर, सिडिओ साहब काठमाडौँतिरै हुनुहुन्छ?
अनि यो कस हजुर, को साई सिधै साहब हजुर?
हजुर हजुर
त्यो धरानमा जुन घटना घटेको छ नि, जो चाहिँ धमला बहिनीको चाहिँ उसलाई आक्रमण गर्यो भन्ने अभियोग लगाएर जुन मान्छेहरू समातेको छ नि, त्यो चिजलाई त टुङ्गा लाउनु पऱ्यो।
हजुर हजुर।
उहाँले त्यत्रो अभिव्यक्ति दिँदा तपाईँहरू उहाँलाई कारवाही गर्नुहुन्न, उहाँलाई समातेर किन यस्तो खालको तथा नाम चाहिँ समाज भाँड्ने चाहिँ अभिव्यक्ति दिन्छ, त्यहाँ धरानका महिलाहरू चाहिँ वेश्यावृत्ति गर्छन् भने त्यो त राम्रो कुरा होइन नि। त्यो त सामाजिक सतह बिथोल्ने अभिव्यक्ति दिने मान्छेलाई चाहिँ उन्मुक्ति दिने, अनि यस्तो बोल्नुहुन्न भनेर चाहिँ सम्झाउन जाने मान्छेलाई समात्यो भने त राम्रो भएन नि साक्षी साहब।
त्यो कहाँ अनि बोल्नु हुँदैन भन्ने सम्झाउँदा पक्रिएको छ हजुर? त्यो
हजुर
बोल्नु हुँदैन भनेर सम्झाउँदा पक्रिएको छ कि के गर्दा पक्रिएको छ हजुरले हेर्नुभएको छ घटना?
होइन, सुन्नुहोस् न, सम्झना त्यो जुन के अरे पत्रकार छ, तिमीले यस्तो किन बोलेको, हामी चाहिँ रन्डी हो, हामी बेसी हो भनेर अनि त्यही पनि उसले पनि सोध्न नपाउने भन्नुहोस् न।
घटना पुरा रूपमा हेरौँ हजुर, अगाडिदेखिको घटनाक्रमहरू हेरौँ, सबै कुरालाई हेरेर विश्लेषण गरेर।
हजुर भएन त, घटना हेरिसक्यौँ, त्यहाँको सम्बन्धित पक्षलाई सोध्यौँ, के अरे हस्पिटलमा चाहिँ ऊ चाहिँ उपचार गर्न आउँदाखेरि हामीले घेरेको हो, कुटपिट गरेको छैनन्, त्यस्तो घाउ जाँच तपाईँले चाहिँ गरे पनि थाहा हुन्छ। तर हामीले चाहिँ यसरी समात्यो, अनि ऊ चाहिँ तथा नाम चाहिँ नागरिकता बेच्ने वेश्यावृत्ति हो, धरानमा आउने महिलाहरू सबै वेश्यामा लाग्छन् भनिसकेपछि त अनि यस्तो अभिव्यक्ति दिने सामाजिक छुट दिने मिल्छ त सायद साहब?
ठिक छ, अब यो विषयमा तपाईँसँग फोनमा धेरै कुरा गरेर के अर्थ भएन हजुर।
हजुर
सिडिओ साहब ठिकै हुनुहुन्छ, त्यति भेटेर कुरा गरौँ न।
त्यो सहायक सिधै उहाँको प्राइभेट नम्बर छ, एकचोटि फोन गर्नुहोस् न, हामी त्यहाँ एकचोटि गृहमन्त्रीसँग भेटेर हामी कुरा गरौँला है त हजुर।
हुन्छ हुन्छ, त्यति भेटेर कुरा गरौँ न हजुर।
हवस् हवस्।